हामीले त्यति बेला हो पुरुषले तीजका गीतहरू महिला दिदीबहिनीहरूको पर्वमा पुरुषले गाउने सुरुवात त हामीले गर्यौँ, तथापि हामीले बाटो र पाटो बिराएका थिएनौँ। हामीले भाइ बनाएका थियौँ, भिनाजु बनाएका थियौँ, दिदीका घर लिन जाँदाखेरिका सासू ससुराहरू पात्र बनाएका थियौँ। आजभोलि अलिअलि बाटो पाटो बिराइएर हाम्रा कलाकारहरूले गीत सङ्गीत बिगार्नु भएको हो कि यदि राता सारी नलगाउने हो भने रत्यौली गीत हो कि दोहोरी गीत हो कि तीजको गीत हो भनेर छुट्याउन कठिन पर्ने हो कि टाउकामा नातो लगाएर गिटार बजाएर गाउने हो भने हाम्रा पछिल्ला पुस्ताहरूले तीज गीत भनेर कसरी बुझ्लान्? त्यही गिटार लिएर टाउकामा नातो बान्ने नै तीजका गीत हुन् भनेर बुझ्छन् कि हाम्रो संस्कृति मासिन्छ कि? मिडियाकर्मी र आयोजक संस्थाका पदाधिकारीहरू र हामी स्वयं कलाकारहरू जसले यी गीतहरू त्यस्ता खालका बाटो पाटो बिराएका गीतहरू सृजना गर्छौँ, त्यस्तालाई अलिअलि पाखा पन्छाइदिनु होला। आयोजकज्यूहरूलाई पनि मैले निवेदन गर्न चाहन्छु। हामीले पहिला पहिला मलाई अलिअलि सुर दिनु होला, प्रजापति दाईले सृजना गरेका गीतहरू अथवा उहाँले सङ्कलन गरेका गीतहरू हामीले तीज आयो जाऊ न बाबु दिदी लिनलाई, सबैले अलिअलि ताली लगाएर हात माथि गरेर मजासँग नाच्न पर्छ है। हाम्रो बलरामजी कता जानुभयो? बलराम अधिकारी, अधिकारी बन्धुहरूको गीत उहाँले सृजना गरेर मैले माथि नुवा गाउँमा गएर पनि छायाङ्कन गरेको थिएँ। आदरणीय हाम्रो दोहोरी गीत प्रतिष्ठान नेपालका केन्द्रीय सचिव शङ्कर बिराई गुरुङका पनि प्रस्तुति हामीले सुन्नै पर्छ, मैले साँचेर राखेको छु। महानगरबाट उपसचिवज्यू पाल्नु भएको छ, तपाईँहरू सबै रमाइलो गर्नुपर्छ। सङ्गीतका साधक बाधक साथीहरू, तीज आयो जाऊ न बाबु दिदी लिनलाई, तीज आयो जाऊ न बाबु दिदी लिनलाई, खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई, खुट्टैमा नाचौ न रे है भेट्दा भेनालाई, ए तीज आयो जाऊ न बाबु दिदी लिनलाई, तीज आयो जाऊ न बाबु दिदी लिनलाई, खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई, खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई, ए खुट्टैमा ढोक गरे है भेट्दा भेनालाई। ए हुन्छ आमा दिदी लिन जान्छु जान त, हुन्छ आमा दिदी लिन जान्छु जान त, कोसेली पोकेला नि हो पर्छ लान त, हो कोसेली पोकेला नि हो पर्छ लान त। हुन्छ आमा दिदी लिन जान्छु जान त, हुन्छ आमा दिदी लिन जान्छु जान त, कोसेली पोकेला नि हो पर्छ लान त, कोसेली पोकेला नि हो पर्छ लान त, ए कोसेली पोकेला नि हो पर्छ लान त। हे दुब्लाएर बनाइ भैछे छैन बराज्यू, दुब्लाएर बनाइ भैछे छैन बराज्यू, अनदीको चामल र लैदेऊ बाबु घिउ, अनदीको चामल र लैदेऊ बाबु घिउ, दुब्लाएर बनाइ भैछे छैन बराज्यू, दुब्लाएर बनाइ भैछे छैन बराज्यू, अनदीको चामल र लैदेऊ बाबु घिउ, अनदीको चामल र लैदेऊ बाबु घिउ, ए अनदीको चामल र लैदेऊ बाबु घिउ। ए हुन्छ आमा दिदी लिन जान्छु जानलाई, हुन्छ आमा दिदी लिन जान्छु जानलाई, काँक्रो पनि लैदेऊ आमा अचार खानलाई, काँक्रो पनि लैदेऊ आमा अचार खानलाई। हुन्छ आमा दिदी लिन जान्छु जानलाई, हुन्छ आमा दिदी लिन जान्छु जानलाई, काँक्रो पनि लैदेऊ आमा अचार खानलाई, काँक्रो पनि लैदेऊ आमा अचार खानलाई, ए काँक्रो पनि लैदेऊ आमा अचार खानलाई। यसरी पात्र बनाएर हामीले गीत गाउँथ्यौँ।
भनेपछि भिनाजु त अलिअलि बानी बिग्रिया रहेछ। हाम्रो समाजको विकृति विसङ्गतिलाई पनि हामीले त्यहाँ घोचेका थियौँ। अनि सानो केटो यसो पल्ला घर गएको त भिनाजु तास खेल्दै रहेछ। ए जहिले सुकै आउँदा पनि बार्दलीको बास, जहिले सुकै आउँदा पनि बार्दलीको बास, के हो बेना यस्तो चाल बाह्र मासे तास, के हो बेना यस्तो चाल बाह्र मासे तास, जहिले सुकै आउँदा पनि बार्दलीको बास, जहिले सुकै आउँदा पनि बार्दलीको बास, के हो बेना यस्तो चाल बाह्र मासे तास, के हो बेना यस्तो चाल बाह्र मासे तास, ए के हो बेना यस्तो चाल बाह्र मासे तास। ए आज एकछिन खेल्दा पनि गाल परेको छ, आज एकछिन खेल्दा पनि गाल परेको छ, नकरान कान्छा साला माल परेको छ, हो नकरान। ल मैले यसलाई टुङ्ग्याएँ। पछिल्लो एउटा गीत मलाई अहिले पनि मनपर्ने गीत छ। हाम्रा यो टुँडी खेलभित्र भएका दिदीबहिनीहरू त्यति निष्ठुरी हुनुहुन्न, तर कोही कोही दिदीबहिनी यस्ता निष्ठुरी हुँदा रहेछन्, घरमा गाउँमा जन्मेर महलमा परे, कर्मको खेलले गर्दा धनीका घरमा परे भनेर ती बुढा भएका बाआमालाई बिर्सिने, त्यो 3 घन्टाको उकालोमा चढेर के जान्छु, त्यो गरिबका घर जान्न भनेर माइतीको माया गर्ने निष्ठुरीहरूलाई मात्रै पेच पर्ने गरी भनेको गीत तपाईँहरूले हुन्छ गा भन्नुहुन्छ भने तालीले स्वीकृति दिनुहुन्छ भने म गाउन तयार छु, तपाईँहरूलाई भनेको होइन। कोही कोही दिदीबहिनीहरू टुप्पाडा पलाएको भन्छन् नि, टुप्पाडा पलाएका त्यस्तै ठाउँ पारेकाले घरका ती बुढाबुढी आमाहरू, हामी पनि बुढाबुढी भएपछि अहिले लरक्कै परेका यी चम्किएका गाला, जब जब हामी बुढा हुन्छौँ कुब्री पर्छौँ, गाला चाउरी पर्छन्, दाँत झर्छन्, हामी अहिले रसिला देखिएका पनि त्यस्तै हुन्छन्। राम्रो भनेको त यो शरीरको मासु हो, हामीले लगाएको पहिरन हो, अरू राम्रो केही पनि छैन। त्यसैले अबका लागि म्युजिकमा म गाउँछु यो गीत। वरिष्ठ गायिका बिमा कुमारी दुरा र मैले र मेरो छोरा रविन न्यौपानेले गाएका छौँ। किन बाबु झोक्रिएको हाम्रा म्युजिकहरू खोलिदिनु होला सङ्गीतका साधकहरूलाई। हे ल सबै साथीहरू, किन बाबु सबैले साथ दिनुपर्छ है यसका टुक्कामा। हे किन बाबु झोक्रिएको जिउमा सन्चो छैन र, किन बाबु झोक्रिएको जिउमा सन्चो छैन र, तिज आयो दिदी लिन जाने होइन र, हो तिज आयो दिदी लिन जाने होइन र। अलि छिटो। किन बाबु झोक्रिएको जिउमा सन्चो छैन र, किन बाबु झोक्रिएको जिउमा सन्चो छैन र, तिज आयो दिदी लिन जाने होइन र, हो तिज आयो दिदी लिन जाने होइन र, ए तिज आयो दिदी लिन जाने होइन र। ए हुने खानी भइन् दिदी टेर्पु छरै लाउँदिनन्, हुने खानी भइन् दिदी टेर्पु छरै लाउँदिनन्, जान मात्रै हुन्छ आमा आउँदै आउँदिन, जान मात्रै हुन्छ आमा आउँदै आउँदिन, हुने खानी भइन् दिदी टेर्पु छरै लाउँदिनन्, हुने खानी भइन् दिदी टेर्पु छरै लाउँदिनन्, जान मात्रै हुन्छ आमा आउँदै आउँदिन, जान मात्रै हुन्छ आमा आउँदै आउँदिन। वीरेन्द्र केसीज्यू यसो अगाडि आइदिनु होला परिचित हुनका लागि। विभिन्न ठाउँका मेला महोत्सवमा हामीलाई माया गरेर लैजाने इभेन्ट म्यानेजमेन्टका चिफ वीरेन्द्र केसीज्यूलाई हार्दिक सम्मान गर्छु। हुने खानी भइन् दिदी टेर्पु छरै लाउँदिनन्, जान मात्रै हुन्छ आमा आउँदै आउँदिन। ए माइती हेर्ने बाटो हुन्छ बाबु तेरो भेनालाई, माइती हेर्ने बाटो हुन्छ बाबु त्यसपछि त्यहाँबाट अब पोहोर परार लिन जाँदा फर्केको छोरी तिहार, ए पोहोर परार लिन जाँदा फर्केको छोरी तोहार, यसपालि त पहिला मैले फोनमै गर्छु बात, यसपालि त पहिला मैले फोनमै गर्छु बात। पोहोर परार लिन जाँदा फर्केको छोरी तोहार, यसपालि त पहिला मैले फोनमै गर्छु बात, यसपालि त पहिला मैले फोनमै गर्छु बात। अनि त्यति बेला अहिले चाहिँ हात हातमा मोबाइलहरू थिएनन्, एउटा आफूले पढ्ने गाउँको स्कुलको नजिकै पिसिओ फोन हुन्थ्यो, त्यहाँ गएर फोन गर्न पर्थ्यो। अनि तिजमा एकचोटि दिदीलाई फोन त गर्नु पर्यो भनेर, ए तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट, तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट, चिन्यौ दिदी भाइ बोलेको माइती गाउँबाट। तिजका बेलामा फोन गर्दाखेरि दिदीले के भन्छन्, के छ कान्छा तेरो खबर, कस्तो छ त आमालाई, के छ कान्छा तेरो खबर, कस्तो छ त आमालाई, कति कामले सम्झिएर फोन गरिस् त भाइ, कति कामले सम्झिएर फोन गरिस् त भाइ, के छ कान्छा तेरो खबर, कस्तो छ त आमालाई, कति कामले सम्झिएर फोन गरिस् त भाइ, कति कामले सम्झिएर फोन गरिस् त भाइ। ए सहरतिर के छ कुन्नी, गाउँतिर त तिज आयो, सहरतिर के छ कुन्नी, गाउँतिर त तिज आयो, तिज सम्झे दिदी सम्झे मुटु बिझायो, तिज सम्झे दिदी सम्झे मुटु बिझायो, तिज सम्झे दिदी सम्झे मुटु बिझायो। छोट्याउन पर्ने भयो किनभने धेरै कार्यक्रमहरू छन्। बच्चा पाइएको सूचना, बाबुआमा हराएको सूचना, आमा बा हराएको सूचना, तपाईँहरूको बच्चा चिन्नुहुन्छ भने तपाईँहरू यता हेरिदिनु होला, स्टेजतिर हेरिदिनु होला, स्टेजमा छिटोभन्दा छिटो सम्पर्कमा रहिदिनु होला। बाबु रोएर सकेसम्म आफ्नो बच्चा आफ्नो नजिक छ कि छैन ख्याल गरिदिनु होला। आइहाल्नुहुन्छ अब एकछिनमा, नाच्यो है बाबु। त्यसपछि पोहोर पनि दुःख पाइस, अहिले दुःख नपाएस, यसपालि नि भ्याउँदिन म लिनै नआए, यसपालि नि भ्याउँदिन म लिनै नआए, यसपालि नि भ्याउँदिन म लिनै नआए। तिमीलाई सुख सहेलै छ सम्पत्तिको थुप्रोमा, तिमीलाई सुख सहेलै छ सम्पत्तिको थुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा, अब किन आउँथ्यौ दिदी हाम्रो झुप्रोमा, ए अब किन आउन हाम्रो झुप्रोमा। ए अब दिदीले आउँदिन भनेपछि साह्रै बिन्ती गर्छ, आमा रुवाकी रहेछन्, दिदी आइदिनुहोस् न तिजमा भन्दा, त्यही आँगनमा दिएको हो तिम्रा गोडा धोएर, त्यही आँगनमा दिएको हो तिम्रा गोडा धोएर, बसी खान छैन दिदी आमा रोएर, ए बसी खान छैन दिदी आमा रोएर, ए त्यही आँगनमा दिएको हो तिम्रा गोडा धोएर, बसी खान छैन दिदी आमा रोएर, ए खान छैन दिदी आमा रोएर। अनेक बहाना बनाउँछिन्, म नभए ए राम्रा छैनन् होला बाबु सिरक डसना, ए राम्रा छैनन् होला बाबु सिरक डसना। माइत सिरक डसना राम्रा छैनन्, भिनाजु सम्पन्न हुने खाने भयो भनेर नजानी भई। ए उसो भए बस्नुहोस् दिदी भेनासँगै मस्केर, उसो भए बस्नुहोस् दिदी भेनासँगै मस्केर, सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर, सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर, ए सुनै सुनको थालमा खानुहोस् पैसै पस्केर। यो गीत धेरै लामो छ। मेरो छोरा रवि न्यौपानेले गाएको पाठ पनि धेरै छ, मामा भान्जाका कुराहरू भएका पाठहरू छन्। त्यसपछि त्यसलाई मैले फिट्क्याएँ, स्किप गरेँ। अब अन्तिममा आमाले के भनी त नि दिदीले आउँछु भनेछ भनेर घर आमाले सोद्धा भाइले छोराले भन्छ, भनेकै हो आमा मैले हाम्री दिदी आउन्न, भनेकै हो आमा मैले हाम्री दिदी आउन्न, अबदेखि त्यसको हातको टिकै लाउन्न, ए अबदेखि त्यसको हातको टिकै लाउन्न, ए अबदेखि त्यसको हातको टिकै लाउन्न, ए अबदेखि त्यसको हातको टिकै लाउन्न। झुपडीमा जन्मिएर महलमा सुहायौ, झुपडीमा जन्मिएर महलमा सुहायौ, अरूका त माइती रुन्छन्, अरूका त चेली रुन्छन् माइती रुवाए, अरूका त चेली रुन्छन् माइती रुवाए, ए अरूका त चेली रुन्छन् माइती रुवाए, ए अरूका त चेली रुन्छन् माइती रुवाए, ए अरूका त चेली रुन्छन् माइती रुवाए। हामीले साँच्चै तिजका गीत गाएर बाटो पाटो बिराएका थियौँ भने तपाईँहरूले सजाय दिन सक्नुहुन्छ, होइन भने के हामीले यस्ता गीत गाउँदा नराम्रै गीत गायौँ? यदि राम्रो हो, राम्रो लाग्यो भने एकचोटि तपाईँहरूको ताली सुन्न चाहन्छु मैले। किन पुरुषोत्तम न्यौपानेका तीज गीत आउँदैनन् भनेर धेरैका प्रश्नहरू आउँछन्। हामीले तीजका गीत नगाएका होइनौँ, गाउँछौँ, तर हामीले यो संस्कृतिलाई नबिगारिकन हाम्रो पेट पाल्ने नाममा आज स्टेजमा आएर दुई पैसा कमाउँला, नकमाउँदा केही बिग्रिया छैन। मेरो एउटा परिवारले एकदमै मिठो चोखो कतिलै चिज खाने ठाउँमा ठिक्क नर्मल खाम्ला, तर हामीले संस्कृति बिगार्न हुन्न। संस्कृति बिगार्यौँ भने मेरो परिवार होइन समग्र देशै बिग्रन्छ। पेट पाल्ने नाममा गीत सङ्गीत नबिगारौँ, पहिला हाम्रा कलाकारबाट सुध्र्यौँ र आयोजकहरूले पनि त्यस्ता नाङ्गे नाच देखाउनेलाई स्टेजमा नडाक्दिनु होला पैसा कमाउने नाममा भन्दै मेरा प्रस्तुति यहाँहरूका बिचमा राख्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।